नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। केही वर्ष अघिसम्म घाटामा गएको र नेपाली जनतालाई अध्यारोमै राखिरहेर लत्तो छाडेको नेपाल विद्युत प्राधिकरण आज हिजोको जस्तो छैन। नागरिकलाई सेवा दिन नसक्दा हिजो अप्राधिकरणको उपमा पाएको संस्थाले आज चौतर्फी वाहवाही बटुलिरहेको छ। अन्य प्राविधिक पक्ष र पर्दा पछाडि जो जो रहे पनि विशेष गरी कुलमान घिसिङ प्राधिकरणको कार्यकारी प्रमुखमा आएपछि यो संस्थाले काया पलट गरेको हो। प्राधिकरणको 37औं वार्षिक उत्सव मनाउँदै गर्दा कार्यकारी निर्देशक घिसिङले यो संस्था अझै नाफामा जाने दावी गरे। रसिया युक्रेन युद्धका कारण विश्वव्यापी रूपमा देखा परेको अप्रत्याशित ऊर्जा संकट र ऊर्जाको मूल्यमा आएको उतार चढावका बावजुद आफ्ना उपभोक्ताहरूलाई निरन्तर विद्युत सेवा उपलब्ध गराउन प्राधिकरण सफल भएको बताए। प्रसारण तथा वितरण प्रणालीको विस्तार, विद्युत उत्पादन, आन्तरिक विद्युत खपत र निर्यातमा भएको वृद्धि एवं मुनाफा आर्जनको दृष्टिले गत वर्ष उल्लेखनीय रहेको उनको भनाइ छ। विगतमा बेहाल भएको विद्युत प्राधिकरण अहिले नाफै नाफामा गएको छ। सरकार माताहत रहेको एउटा सार्वजनिक संस्था यसरी फस्टाउँदा अर्को संस्था नेपाल आयल निगम भने जहिल्यै घाटामा मात्रै जाने संस्थामा दर्ज भएको छ। यतिसम्म कि भारतबाट इन्धनको मूल्य घटेर आउँदा पनि विगतमा आफैले जनाएको स्वचालित मूल्य समायोजनको वचनबाट पन्छिँदै घाटामा रहेको भन्दै बढेको भाउ नघटाउने बताइरहेको छ। केही साताको अन्तरालमा भारतबाट 3 पटक इन्धनको मूल्य घटेर आइसकेको छ, तर निगमले एक पटक पनि मूल्य समायोजन गरेको छैन। भारतबाट लगातार 3 पटक भाउ घटेर आउँदा पनि आयल निगमले इन्धनको खुद्रा बिक्री मूल्य यथावत राख्नु र यसले गरिखाने नागरिकमाथि अन्याय परिरहँदा पनि नेपाल सरकार मौन बस्नुले भने आशंका बढाएको छ। एकातिर सडकमा इन्धनको मूल्य वृद्धिको विरोधमा आन्दोलनहरू भइ नै रहेका छन्, अर्कातिर स्वचालित मूल्य लागू गरिने भनिए तापनि त्यो देखिएको छैन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा भाउ बढाउने गरेको निगमले अहिले सस्तोमै किन्दा पनि मूल्य समायोजन नगर्नुले निगमले उपभोक्ताबाट अनुचित दोहन गरिरहेको प्रष्टै देखिन्छ र यसमा आयल निगम मात्रै होइन, सरकारले नै कुनै चासो नदेखाउनु गरिखाने वर्गमाथिको शोषण नै हो। मूल्य निर्धारण प्रक्रिया स्वचालित हुँदा त सर्वसाधारणलाई प्रताडित हुने अवस्था आउँदा सरकारले सहुलियत दिनुपर्थ्यो, जस्तो कि अहिले भारतमा सरकारले दिइरहेको छ। यहाँ त घटेर आउँदा पनि बढेको मूल्य नघटाउनु यो कसरी जायज हुन सक्छ? फेरि घटेको मूल्यमा पनि बढी पैसा तिर्न सर्वसाधारण कसरी बाध्य हुन्छन्? त्यसको नाजायज भार सधैँभरि जनताले किन बोक्नुपर्ने? निगमलाई घाटा छ भने सरकारले उद्धार गरोस्, सरकारले आफ्नो दायित्व पूरा गरोस्। पत्रकार सम्मेलन गर्दै निगमले संस्थाको ऋणको दायित्व धेरै भएका कारण हाललाई मूल्य यथावतै राख्ने निर्णय भएको जनायो। पत्रकार सम्मेलनमा निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पछिल्लो 3 पटकको मूल्य सूची घटेर आए पनि ऋण र भुक्तानीको बक्यौदा धेरै भएकाले अहिलेलाई मूल्य समायोजन गर्न नसकिएको बताए। उनले यसअघि अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा पूर्ण रूपमा निगमले वृद्धि नगर्दा करिब 50 अर्ब घाटामा गएको जानकारी दिए। थानीले अहिले भारतीय आयल कर्पोरेसन IOC लाई तिर्नुपर्ने बक्यौदा अझै 23 अर्ब रुपैयाँ बाँकी रहेको बताए। उनले IOCबाट आएको नयाँ मूल्य अनुसार निगमलाई पेट्रोलमा 4 रुपैयाँ 74 पैसा नाफा, डिजलमा 4 रुपैयाँ 50 पैसा र ग्यासमा 499 रुपैयाँ 57 पैसा घाटा रहेको जानकारी दिए। अहिलेको मूल्य सूची अनुसार मासिक 62 करोड रुपैयाँ घाटा हुने उनले बताएका छन्। इन्डियन आयल कर्पोरेसनले भने जुलाई 16, अगस्त 1 र अगस्त 16 मा गरी पेट्रोलमा प्रति लिटर 34 रुपैयाँ 5 पैसा र डिजलमा 33 रुपैयाँ 85 पैसा घटाइसकेको छ। आयल निगमले जस्तोसुकै तर्क दिए पनि उसलाई घाटा भयो भन्दैमा आम उपभोक्ताले घटेको मूल्यमा इन्धन किन्न नपाउनु कदापि उचित होइन। बढ्दा त किन्नै पर्यो, त्यो बुझिन्छ, तर त्यसमा पनि सरकारहरूले अभिभावकत्व लिने हो भने सहुलियत दिन्छन्। तर हामी कहाँ जनतालाई जताबाट भए पनि लुट्नुपर्छ भन्ने मानसिकताले काम गरेको देखिन्छ। गत जेठमा अर्थमन्त्री जनार्दन शर्माले प्रति लिटर पेट्रोलमा 20 र डिजेलमा 29 रुपैयाँ कर समायोजन गर्न सकिने बताएका थिए। त्यसपछि निगमले त्यति नै मूल्य घटाएको थियो, तर सरकारले कर समायोजन नगरेर अर्को गैर जिम्मेवारी प्रदर्शन गरेको छ। निगमका कार्यकारी निर्देशक थानीले सरकारले कर समायोजनको बारेमा केही पनि नगरेको गुनासो गरेका छन्। उनले परल मूल्यमा समेत पुग्ने अवस्थामा निगम रहेको बताए। यसमा पुगेको अवस्थामा मात्र स्वचालित मूल्य प्रणाली लागू गर्न सकिन्छ। सरकारले निगमलाई त धोका दियो नै, आम उपभोक्ताको पनि ढाड सेकिरहेको छ।
अहिले पनि आइओसीबाट 98 रुपैयाँ 67 पैसामा खरिद गरिएको पेट्रोलमा 63 रुपैयाँ 36 पैसा र 120 रुपैयाँमा खरिद गरिएको डिजेलमा 47 रुपैयाँ 3 पैसा राजस्व लाग्छ, जसमा भन्सार महसुल, प्रस्तावित बुढीगण्डकी जलविद्युत परियोजनाका नाममा पूर्वाधार कर, सडक मर्मत सम्भार शुल्क, प्रदूषण शुल्क, मूल्य अभिवृद्धि कर, मूल्य स्थिरीकरण कोष लगायतका शीर्षकमा शुल्क उठाइन्छ। यस हिसाबले उपभोक्ताको ढाड अन्तर्राष्ट्रिय बजारले मात्र होइन, सरकारले लगाएको करले सेकिरहेको छ। त्यसमाथि ढुवानी भाडा, निगमको प्रशासनिक खर्च, बीमा खर्च, निगमको प्राविधिक नोक्सानी, विक्रेता कमिसन जोडेर उपभोक्तामाथि थप भार थोपरिएको छ। त्यसैले सरकारले अनुचित कर खारेजै गरेर भए पनि महँगी पीडित जनतालाई राहत दिनुपर्छ। अर्कातिर सम्भावना नै सम्भावना बोकेको विद्युतीय क्षेत्र, त्यसलाई उत्पादन बढाउने, त्यसलाई आम उपभोक्ताको भान्सादेखि उद्योग, सवारी साधन सबैतिर सहज रूपमा जोड्ने हो भने विदेशबाट किनेर ल्याउनु पर्ने यो चर्को मूल्यको इन्धनमा टाउको दुखाउनै पर्ने थिएन। उल्टै बेचेर विदेशी मुद्रा आर्जन गर्ने बलियो स्रोत बन्ने थियो, जसको सुरुवात भइ पनि सकेको छ। त्यसैले तत्काललाई कसरी हुन्छ इन्धनमा मूल्य समायोजन गरी सहुलियत दिने र दीर्घकालका लागि विद्युतमा आत्मनिर्भर हुँदै इन्धनको आयात घटाउनेतर्फ राज्यले ध्यान दियोस्। कुर्सीका लागि हानाथाप गर्ने नेताहरूले पनि जनताको यो पीडा सरकार समक्ष पुर्याइदिने हो कि? यसमा तपाईको धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।